यो प्रश्नमा हामीलाई चारवटा सेटहरू A, B, C र D दिएका छन्। हामीले युनियन र क्रस प्रोडक्टको अपरेसन यहाँ गरेर देखाउनु छ। पहिलोमा A union B सँग C union D को क्रस प्रोडक्ट निकाल्नु छ। A union B पहिले निकालेर हेरौं। A union B, A र B का एलिमेन्टहरूलाई सँगै राख्दा A र B हुने भयो। सदस्यहरूमा A र B, A र B भएको सेट चाहिँ A union B हो। त्यसै गरी C union D निकालौं। C union D, C का एलिमेन्ट र D का एलिमेन्टलाई सँगै राख्दा C र D सँगै राख्नु पर्यो। अब यो A union B र C union D को क्रस प्रोडक्ट निकालौं। A union B सँग C union D को क्रस प्रोडक्ट भनेको सेट A र B सदस्य भएको सेटसँग C र D सदस्य भएको सेटको क्रस प्रोडक्ट हो। क्रस प्रोडक्ट सबै सम्भव अर्डर पेयरहरूको सेट हो। यसलाई A र B लाई पहिलो एलिमेन्टका रूपमा र C र D लाई दोस्रो एलिमेन्टका रूपमा अर्डर पेयरहरू लेख्दा AC, AD, BC र BD यी अर्डर पेयरहरूको सेट चाहिँ यो क्रस प्रोडक्ट हो। यसरी पहिलो प्रश्नको समाधान यहाँ सकिन्छ। अब दोस्रो प्रश्न बी मा हामीले चारवटा क्रस प्रोडक्टहरूको युनियन निकाल्नु छ। पहिले यी चारवटा क्रस प्रोडक्टहरू अलग अलग निकालौं। A cross C, A भनेको सेट, A भएको सेट अनि क्रस C element C भएको सेट। अब क्रस प्रोडक्ट भनेको अर्डर पेयरहरूको सेट हो। अब यसलाई पहिलो एलिमेन्ट र यसलाई दोस्रो एलिमेन्ट राखिकन अर्डर पेयर लेख्दा AC हुन्छ। अर्डर पेयर AC ले बनेको सेट नै क्रस प्रोडक्ट AC भयो। यसै गरिकन अब A cross D निकालौं। एलिमेन्ट A भएको सेटसँग एलिमेन्ट D भएको सेटको क्रस प्रोडक्ट, यो भनेको अर्डर पेयर AD को सेट हो। यसै गरी B cross C, B element भएको सेटसँग C element भएको सेटको क्रस प्रोडक्ट, B लाई पहिलो एलिमेन्ट र C लाई दोस्रो एलिमेन्ट लिएर बनेको अर्डर पेयरको सेट। त्यस्तै अब अन्तिममा B cross D पनि निकालौं। सेट B भनेको एलिमेन्ट B ले बनेको सेट अनि क्रस D set D भनेको एलिमेन्ट D ले बनेको सेट। अब यसको क्रस प्रोडक्ट भनेको B लाई पहिलो एलिमेन्ट र D लाई दोस्रो एलिमेन्ट राखिकन बनेको अर्डर पेयरको सेट हो। अब यी चारवटा क्रस प्रोडक्टहरूको युनियन निकालौं, अर्थात् A cross C सँग युनियन, A cross D सँग युनियन, B cross C सँग युनियन, B cross D। यसरी यी चारवटा क्रस प्रोडक्टहरूको युनियन निकाल्नलाई अब यी चारवटा सेटहरूको युनियन निकाल्नु पर्यो। पहिलो सेटमा A र C order pair भएको सेटसँग युनियन लिनु पर्यो। दोस्रो A र D order pair भएको सेट फेरि युनियन, तेस्रो B र C order pair भएको सेट युनियन, अब यो चौथो B र D order pair भएको सेट। अब यो सेटहरूको युनियनमा यी सबै अर्डर पेयरहरूलाई कम्बाइन गरेर लेख्दा पहिलो सेटबाट अर्डर पेयर AC, दोस्रो सेटबाट अर्डर पेयर AD, तेस्रो सेटबाट अर्डर पेयर BC र चौथो सेटबाट अर्डर पेयर BD सँगै राख्दा यो सबैको युनियन सेट भयो। यसरी दोस्रो प्रश्नको समाधान पनि सकिन्छ। तर यहाँ हामी नतिजा हेर्दा पहिलो नतिजा र दोस्रो नतिजा यहाँ ठ्याक्कै बराबर छ। यसको अर्थ यो पहिलो सेट र दोस्रो सेट बराबर रहेछन्। यो पहिलो सेटसँग यो दोस्रो सेट बराबर रहेछन्। पहिलो सेट र दोस्रो सेट बराबर हुनु भनेको युनियन अपरेसन र कार्टिसन प्रोडक्ट चाहिँ डिस्ट्रिब्युटिभ हुने रहेछ। यहाँ पहिलोसँग पहिलो क्रस प्रोडक्ट लिँदा आउने ए क्रस सी यहाँ देखिएको छ। पहिलोसँग यो दोस्रोको क्रस प्रोडक्ट लेख्दा आउने यहाँ लेखिएको छ, देखिएको छ। फेरि दोस्रोसँग यो पहिलोको क्रस प्रोडक्ट यहाँ देखिएको छ। फेरि दोस्रोसँग यो दोस्रोको क्रस प्रोडक्ट यहाँ देखिएको छ र बीचमा अपरेसनहरू युनियन छन्। यसको अर्थ युनियन र कार्टिसन प्रोडक्ट चाहिँ डिस्ट्रिब्युटिभ नतिजा दिने खालका हुने रहेछन्।